रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
हो, यो गीत चाहिँ बाबाले मसँग लभ गर्दाखेरि मलाई पट्याउनको लागि।
यो पुरीहरू पनि रेडी भइसक्यो दुई, अनि यो किमा।
किमा अरे?
किमा रस।
सर्लक्कै बाख्राले भनिसक्यो अनि।
एकैछिनमा त्यो पसिनाले कपडा त यस्तो निचारेर।
केमिकल राखेको हाम्रो छोरो यो
श्रुति र स्वातिको चाहिँ आज के को रिपब्लिक डे है को छुट्टी छ। अनि बाबा चाहिँ भर्खर उठेर
मेरो हालतलाई चाहिँ इग्नोर हान्नु होला।
यसले झुटो रिपोर्ट बनाइराखेको देख्यो होइन, भर्खर उठेर
अनि उनीहरू चाहिँ पढ्दैछ। अब बाबाले चाहिँ एकदम पढ्नु एकदमै फोकस गराउनुहुन्छ बच्चालाई, एकदमै एकदमै।
यो पनि झुटो कुरा हो होइन रे।
बिहान बिहान उठ्नु बित्तिकैदेखि बच्चाहरूलाई चाहिँ जोस्।
बिहान उठ्ने बित्तिकै पढ्नु हुनुहुन्छ त छोरो।
अनि श्रुति चाहिँ खालि यो फुटबल घरमा बस्दा पनि यसरी नै फुटबल, यसरी नै फुटबल गर्छ। अनि बिहानको टाइममा चाहिँ एकछिन पढ भनेर उनीहरूलाई पढ्न लगाएको।
ल मामु, हजुर क्वेसन सोध्छु ल।
ल
यस्तै छ, यस्तो छ हालत।
यस्तो छ ल। What is measurement? What is measurement? यहाँ चाहिँ बाबालाई क्वेसन सिकाउँदै बताउ।
हाई हाई, मलाई चाहिँ हाई आइसक्यो।
ओ, यसमा एउटा गीत बनाउनु मामुले अब हाई हाई हुई लगाउने ल। ल, 3, 2, 1, go. Hi hi हुई हाई हाई हुई हुई बदो बदी बदो बदी बदो बदी।
अस्ति नै क्लासमा एउटा बच्चा टकेटिभ भएर सरले के गीतमा डान्स गर्नु लाउनु भयो अरे?
अच्छा, क्लासमा डल्लो खेलाउँदै थियो, सरले देखेपछि डान्स गर्न लाउनु भयो, डान्स गर्न लाउनु।
अनि ऊ चाहिँ कसरी डान्स गरेर, स्वाति चाहिँ डान्स गरेर देखाउ त छोरी।
डान्स गर्न लाउनु भयो।
ऊ चाहिँ हो त्यसरी नाच छोएर
नाक कोटाउन पनि के डान्स हुन्छ र, एक लाइनमा डान्स गरिदेऊ काफी पुग्छ र भन्नुभयो म्युजिक क्लासमा।
हो र?
अनि सबैजना खलल हाँस्दै थियो मलाई।
हो, ठिक गर्नुभएछ। अनि त्यहाँ क्लासमा हल्ला गर्ने, टकेटिभ भएर बस्ने बच्चालाई त। अनि तिमीले चाहिँ के गीत गायो गिटार बजाएर?
पनि एकछिन मैले
सुनाइदेऊ त।
सानोमा सानो गाईको बाछो भिरैमा राम राम, छोडेर जान सकिन मैले, आऊ माया सँगै जाऊँ, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
हो, यो गीत चाहिँ बाबाले मसँग लभ गर्दाखेरि मलाई पट्याउनको लागि यो गाउँ।
Oh my God, बाबा, हजुरले बाबालाई सानोदेखि नै माया गर्नु।
कुकुरलाई गीत पुरा सुन है त, त्योभन्दा पछाडि के भन्नु, कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा तुरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि।
हो, अनि म बिहे गर्दिनँ तपाईँसँग भनेको यो गीतले मलाई पट्याउनु भएको।
अगर हजुरले बिहे नगरेको भए,
ल खाना पस्क्यो हिँड, अब ज्यादा कुरा नगर, ल हिँड।
अगर हजुरले बाबुलाई नपटाउनु भएको भए हजुरलाई यति यस्तो।
ल बाबालाई क्वेसन गर्न सक्छौ यति एक दुईवटा?
ल ल, क्वेसन सोध्छु ल।
भन त छोरी।
What is measurement सोध्छु।
होइन हौ, हाम्रो र बाबाको बारेमा
ल, हजुरको एनिभर्सरी हजुरलाई जिन्दगीमा कहिले याद हुन्छ?
मलाई बाबुको एनिभर्सरी, बाबुको एनिभर्सरी नै धेरै
होइन, लाइक मामुको के मन पर्यो, किन माया गर्नुभयो?
ल भन्नु, बाबुको फेभरेट केक कुन हो? केक मामुलाई केक ल म सोध्छु, किन हजुरले मामुलाई पटाउनु भयो भन्नु?
त्यस्तो थाहा म के खान्न, म के किनभने
किन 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 किन? सधैँ सधैँ सधैँ।
बोल्न सक्छ, गरी खान सक्छ भनेर अनुहारसँग त कुनै एट्र्याक्सन थिएन। फिजिकल एपियरेन्स होइन, चार्मिङ अनुहारसँग मलाई कुनै चासै थिएन।
फेरि बाबुको अनुहार त यति हजुर सानो गोरो नै हुनुहुन्थ्यो। 24 28। एक वर्ष त ठुलो हुनु।
के अरे सिद्धु?
एक वर्ष हुँदा त ठुलो नै हुनुपर्छ आफ्नो बुवा।
ए सानो खाना बस्यो नि खाउने।
बाबाले त सधैँ बाबुलाई सानो भन्नुहुन्छ, उहाँको सानो बाबा। ए बाबा
अहिले भने मान्नु भने के भन्छ अरे फेरि? केटाकेटी भात बस्के कि खुवाउँछ कि खुवाउँदैन भन्नु।
रिस उठ्यो भने त बाबा त फेरि हाम्रो त काट्दै यसरी।
अब सुकीले चाहिँ उसको डेरी मिल्क योमा राखेको थियो, फ्रिजभित्र राखेको थियो, मलाई पनि अब दिन्छन्। ओ कति ठुलो, एक एक यो ऊ मात्रै दियो भने वा कस्तो डर भएछ है। Thank you बाबा।
रुक्नु एउटा चाहिँ बाटो बाटो खाऊ।
डेरी मिल्कको भिख मागिरहेको छ, किनकि हिजो नै उसले चाहिँ खाएको आफ्नो डेरी मिल्क।
ल ल ल
आफ्नो दिदीले चाहिँ यस्तो माया गरेर दिन्छ। खै thank you, खै दिदीलाई thank you भन।
हेर्नु यस्तो हुन्छ यो स्वातिको बानी, खाने बेला किचकिच। मामु चाहिँ बिचारा हाम्रो कुरा मान्नुहुन्छ। यही हो क्या मेन भिलन यही हो। अनि
हाम्रो घरको भिलेन होइन, हाम्रो घरको भिलेन चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो कान्छु। कान्छु पनि हो सबसे भन्दा।
स्वाति यो मासु सम्झिनु होला, तर यो चाहिँ कटर हो हाम्रो भेज मासु।
बाबालाई चाहिँ यो एकैचोटि लगाइदिनुपर्छ, सब्जी पनि दाल पनि भात पनि एकैचोटि, जति जे जे छ यहाँ एकै ठाउँमा,
नत्र भए बाबालाई उहाँ चाहिँ
खिर तरकारी र अचार चाहिँ एकै ठाउँमा खानुहुन्न।
यी मेन भिलन, ऊ भिलन जस्तो मुख। अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ।
सबैजना काम गर्दैछन्, म चाहिँ टिभी हेर्दै बस्दैछु किनकि मलाई काम गर्नेको अनुमति छैन।
के को बनाएको हुन्छ?
यहाँ कुटाइ यस्तो हालत छ अहिले किमाको। यो चाहिँ हाम्रो गोलु मोलु सोनी आन्टी। अनि हाम्रो यहाँ यो पुरीहरू पनि रेडी भइसक्यो दुई। अनि यो किमा,
किमा अरे?
किमा रस,
रस अलिकति रस पनि आउने हो कि पर्दैन?
पर्छ।
किमा कहाँ भन्छ
भयो
हुँदो रहेछ नि त लास्टमा।
यो दुईटी चाहिँ के गरिरहेछ हेरौँ है त।
ऐसा लग ही नहीं रहा था वो इंसान।
हेरिरहेछ यिनीहरू चाहिँ, सायरा पनि।
साहिरा, श्रुति आमा अहिले पानी हालेको हो र यति धेरै?
पानी चाहियो।
लाज लाग्नु पनि पर्यो नि त।
अनि नरहेर पनि नजाने भन्नु
सबैको भेटघाट छ, हाम्रो मामा, दाजु, भाइ, भाउजू। यता सुमन्ता चाहिँ चप्पलाई आज चप्पल लिइरहेको छ। यो चाहिँ गर्मीले यस्तो छ हो नि। अब यतानिर यस्तो छ। आमामामामा अलिक चप ल्याइदेऊ। यो के गरेको? हे भगवान, यहाँ ल हेर, मेरो छोरीहरूको यो चकचक चाहिँ यस्तो छ। अब त्यो ओढ्ने लुगा ल यहाँ लिएर रहेछ। अलिक चप ल्याइदिन्छु सबैजनालाई, तिमीहरू सबैजनालाई यो चप।
फेरि पछि
अनि यो धामीहरूले ऋषिवा भन्दाखेरि सालपा सिरिचुङ बारा पोखरी हुँदै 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 गर्दै होइन, बारा क्षेत्र हुँदै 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 जात्रा पुऱ्याउँदा माथि सालपा सिरिचुङ क्या काका।
तपाईँले बुझ्नुहुन्छ
ऋषिवा भन्छ। अनि हाम्रो चाहिँ त्यो ऋषिवा हुन्छ क्या। अनि त्यो अतुम्बा त्यो उयो गर्दै त्यो भन्दै
भाउजूले त तपाईँ उताको भएर खोटाङ र भोजपुरकोहरूले चाँडो बुझ्छ।
किनभने हाम्रो त्यो मास किराँत हो क्या त्यो भनेको यतातिर भनेको लिम्बू लिम्बू संस्कारसँग जोडिएको छ उता चाहिँ, उताको राईहरू।
हामीले उनीहरूले जति बोलाउँदा हेर्ने बित्तिकै
होइन फेरि मामा हामीलाई चाहिँ अब सालपा सिरिचुङको यात्राहरू चाहिँ थाहा छैन नि त।
होइन, त्यस्तो नगएर मात्रै त्यो अझै उनीहरूले चाहिँ एउटा हाम्रो त्यही मात्रै गन्तव्य, त्यहाँ मात्रै होइन, त्यहाँभन्दा अझै माथि छ गन्तव्य। त्यो त फोकस गरेर त्यहाँको मात्रै देखाएको छ होइन, त्योभन्दा अझै माथि छ गन्तव्य।
अनि
त्यसको त्यो कथावस्तु लेख्नेले नि अलिकति माथि पुरा गर्ने भनेर अधुरो भन्दा पनि तलमा, तर छेत्री बाहुनलाई नि यहाँ के अरे उनीहरूलाई नि कति उनीहरूले निहालेर हेरेको छ भने नि, किनभने
अधुरो मामा
यो जगतमान
यो त नि अब यो उनीहरूले त्यो हामीले हेरेको थियौँ, उनीहरूले उ गर्दाखेरि बाहिरबाट आउने मान्छेहरू त्यो भित्र आएको थियो, यो के अरे काङ्ग्रेसको महामन्त्री ऊ आएको थियो होइन, त्यो ऊ आएर हेऱ्यो, उसले धेरै कुरो राम्रो गर्यो क्या। यो के ऊ हुन्छ झापाको
विश्व
विश्वप्रकाश शर्मा।
विश्वप्रकाश शर्मा।
प्रकाश।
अनि हाम्रो पवनहरू त्यहीँ राखेर फोटो खिच्यौँ हामीले, उ गरेर कुरा गऱ्यौँ होइन, राम्रो गऱ्यो गर्दा यिनीहरूले किनभने विदेशीहरूले चाहिँ यसलाई लगेर कन्भर्ट गर्छ क्या। अनि अब त्यहाँनिर
त्यो फोटो खिच्दा यता दिनुहुन्छ अलग थियो फोटो ट्याक्टर
दिँदैन नि, एलाउ हुँदैन, मिल्दैन नि, भिडियो गर्नै मिल्दैन नि।
साथीले खिचिरहेको थियो, मैले न अलिकति भिडियो क्याप्चर गरिहालेँ।
होइन, त्यो एकछिन देखेर मान्छे ठुलो खोजिदिन्छ,
डर
खिचिदिएँ नि। भरे के भन्दै थियो तिम्रो भाइलाई भन्नु पऱ्यो भनेर आफैले खिचिदिएको।
त्यो गर्नु नै हुँदैन क्या, अन्त गर्नु नै हुँदैन क्या भन्नु।
मलाई त्यो के अरे त्यो जगतमान गुरुङले यो खोज गरेको रहेछ नि यसरी योहरू इतिहासहरूको बारेमा।
यो थाहा छ छेत्री बाहुनले गर्छ नि, गर्नु
उसले भनेको कुराहरू चाहिँ साह्रै चित्त बुझ्छ क्या। कस्तो मजा।
चित्त त बुझ्छ नि, तर अन्तिममा गएर त्यही हो, आर्य समाजको त्यो उताको के कुरो लिएर आउन
अनि लिम्बूको चाहिँ युमा थेबा होइन त, युमा थेबा उनीहरूको, हाम्रो सुम्निमा पालुवा अनि लिम्बूको युमा थेबा।
यो माथि
यस गरिरहेछ। अब यो
तर जसरी पनि त्यो धेरै व्याख्या गरेको हो, तर कुरो त यही हो जसरी गरे पनि होइन।
यो छोटकारीमा त्यहाँनिर अब उनीहरूले त्यहाँनिर कलाकार पात्रहरूले के के देखाउनु खोजेको भने धुमी चराकोमा कसरी हुँदो रहेछ, कल्चुडाले कस्तो खालको भूमिका खेल्दो रहेछ भन्ने देखाएको छ मेन कुरो त्यहाँ।
कल्चुरा नाच्छ, कल्चुराहरू नाच्छ,
तर त्योभन्दा पनि अझै पनि त्यहाँभित्र गहिरेर धेरैवटा लेखाउँदै मैले भने धेरैवटा कुरो गरेको त्यो त
दुम्सीको छ। तर कल्चुरा हुँदै पनि रमाइलो राम्रो गरेको है सुमन्त, कस्तो हाँस उठ्दो क्या।
यो अब सेम टु सेम त बनाउनै पऱ्यो, नत्र कसरी हुन्छ अभिनयले होइन।
तर कस्तो मजाले कल्चुरा नाच्छ नि बिहान, ढुङ्गामाथि सुकी छु, कल्चुरी छु, राम्री छु भनेर क्रि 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 नाच्छ होइन।
पऱ्यो।
यो हिजो हाम्रो चाहिँ चराचुरुङ्गीबाट नै हाम्रो यो भाषाहरू चाहिँ निर्माण भएको अरे के, अनि त्यही भएर हाम्रो सिमीमा पनि त्यही नै गरेको हो के।
हो, त्यो चाहिँ एकदम सही हो। अनि अब यहाँ सुन्नु बुहारीहरूलाई, अब यो कुराले गर्दा भान्डामा आउनुभयो, एउटा कुरो सानो कुरो म छेस्का भनिराखौँ। हामी चामलिङ्गेको बिहाबारी गर्दा मिचेलुङ लाउँछ, तर कसरी लाउँछ, कारण किन हो भन्दा मिचेलुङ लगाइसकेपछि हामी पित्रा गर्नु मिल्छ। अनि हाम्रो चाहिँ अर्काको चेली ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ अनिवार्य वाचिमाला गहना दिनुपर्छ। यो कुरा सुनिराख्नु प्रश्न हाम्रो बेतमा र हाम्रो चामलिङमा किन छैन त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु पछि कुनै बेला, यो लामो कुरा झन् नजाउँ।
छ त।
छोटो छोटै गरौँ।
त्यो वाचिमाला भनेको चाहिँ बुढाहरूले उहिलेको पालामा हाम्रो त लिएर आएको हुन्थ्यो, कस्तो भन्दाखेरि सिसनले पोल्दाखेरि पानी निस्किन्छ त्यहाँ। यो चाहिँ अहिले यहाँनिर जीमाला सीमाला पनि भन्छ कि त्यसमा पनि पानी आउँछ, त्यही हो माला। तर नागालयबाट आउँदाखेरि किन त्यसरी वाचिमाला भन्यो भने नागाको छोरी
भाइ अलिक करेला लगाइदिउँ।
उसको त्यो वाचिमाला तोडेर अनि बैना दिएको, बैना दिँदाखेरि उनीहरूलाई अनिवार्य वाचिमाला चाहिन्छ।
भयो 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 भयो।
अब चप खानु कति उयो तिमीहरू टाइम मिल्दैन।
अनि यो पछिको शताब्दीमा एलाउड भएर उनीहरू कट्टा भइसकेको भन्छ। सुन्नु, कसले मिलाइदिएको भन्दा नि यहाँबाट हाम्रो दाजुभाइहरू भएको हुनाले ऊ पवन इन्द्रको भाइ पवनले
अरे यो के हो? सब गरिरहेको राम्रो लाग्यो, अन्त गर्मी भयो। होइन थिएँ क्या, न आखिर भन्छु थिएँ क्या म हिजो त्यसो पो थिएँ।
यो अब
अहिले 7-8 किलो सर्लक्कै बाख्रामा घटिसक्यो।
राम्रो
अनि
अनि
काम्दा काम्दा होइन भाइ भोग्नु त लड्नु पर्ने देखाउनु परेछ त है।
त्यो गर्नुपर्छ नि
अब रियलमै काम्नु पर्यो, अनि त्यहाँ त देखाउनु पर्यो नि त।
एकैछिनमा त्यो पसिनाले कपडा त यस्तो निचार्नु तर होइन, पहिले मेरो यो तिम्रो तेरो उमेरमा त केटा
है कल्चुरा
अझै थोरै थोरै छोटो छोटो सर्ट बनाएको रहेछ मात्रै लामो सर्ट बनाएर भान्डाको तेरो
मेरो यो
यो भाइलाई पनि गर्नु।
जोड्नु
होइन,
अघि आउँदा यस्तो
त्यो धामीको त त्यत्तिकै
कस्तो साह्रो पर्ने
मरे जस्तो हुन्छ नि।
आइयो भन्छ, बिर्सिन्छ, आइयो भन्छ फेरि।
होइन, जिम सिम गर्नु पऱ्यो र गर्दैन त्यो अलिकति। होइन,
अब जिम सिम गरेर झन् यो त अब हिरो भइहाल्छ नि।
अनि सँगै बसेर गभर्नरको पनि
ए म त अहिले भएर प्रणाम दाइको हो।
त्यो काँडा टोपियो अब त्यस्तो
माया लाग्छ नि हौ त्यो जुवाइँलाई त अहिले पनि सबै सोध्छु।
सफा हो,
कहाँ छ धामी बस्दा बस्दा नै साँच्चै नै घोटेको
7-8 केजी घट्यो नि घर।
हो। त्यो किनभने त्यो रियलमा देखाउनु त्यो हेर्नेलाई मात्रै मजा होइन, त्यो पढ्नेलाई गाह्रो छ त। त्यो
यहाँ एक मिस्टेक हुनु बित्तिकै दर्शकले उ गर्छ।
रियल त्यस्तै गर्नु पर्यो।
भिज्नु पऱ्यो भित्री मनबाट, आफू रियल भएन भने दर्शकले
उनीहरूलाई पनि आउनु पर्यो नि त्यो दर्शकले हेर्दाखेरि अनि। अनि गर्ने काम त्यति गाह्रो, दर्शकलाई चाहिँ यता मजा दिने काम गर्नु पर्यो होइन?
नाटक बरु फिल्म हुँदैन।
धेरै गाह्रो। फिल्ममा त त्यो यता गरेर टुक गरेर त्यो क्यामेराको उयो त नाटक त खतरा हो क्या।
नाटक गर्दा त रियलमा त अभिनय देखाउनु त भित्री मनदेखि रुनुपर्ने हुन्छ, कुनै बेला हाँस्दै गरेका मान्छे रुनुपर्ने हुन्छ, कसरी हाँस्नुहुन्छ आफूले?
नाटक चाहिँ खतरै
अब हेर्न पाएन भयो,
जति तर आजकल फिल्म लाइनमा गएको र टिकेको र जमेको चाहिँ नाटकबाटै गएको मान्छे टिकेको रहेछ।
पाएन भने राम्रो पर्दैन।
सबै हाम्रै कल्चरको त त्यस्तो बोरिङ हुँदैन।
कहिले
मामा के अडियन्सलाई कस्तो हुन्छ त?
मामालाई अलिक चित्त बुझ्दैन एउटा कुरामा भन्नुहोस्,
राम्रो छ होइन, मलाई सबै चित्त बुझ्यो।
एउटा कुरो भन्नुहोस् न, के कुरा
होइन, तर केही स्टोरीमा होला मामालाई।
त्यो हामीले यस्तो गर्दा स्टोरीमा अब त्यो लेख्नेको कमजोरी हो, अभिनय गर्ने कमजोरी होइन जति कुनै पनि।
सबको सवारी क्षेत्र भनेको त ठुलो राईहरूको क्षेत्र हो। 40 पोखरी।
हो क्यानको।
होइन,
हे भगवान्, उसले चाहिँ त्यतिसम्म खोज गरेछ क्या।
त्यस्तो हुन्छ क्या, पार्दै दिने हो के यो?
40 पोखरी भनेको सानो हो।
मामाले कन्टिन्यू खान्छ भनेर भान्जीले खुवाइदिएछ नि आज।
यो होइन होइन, खासमा टक्कै यहाँ राखेर खाने हो। अब मामा भाउजूहरू लजाउनुहुन्छ
आयो
भनेर आइडिया लगाउनु भएछ तिमीले।
चार पाँच बोतल त सिद्धिनै लागिसक्यो यो खाँदा खाँदा मैले नि।
हेर है, माम्नु पनि थालिसक्यो
तर यो चाहिँ त्यो ब्ल्याक भन्दा पनि कडा चाहिँ कडै हुन्छ है।
ब्ल्याकभन्दा धेरै कडा हुन्छ।
शानदार मान्छे, त्यति छानेको रहेछ।
लाउरे होइन, लाउरेको फेब्रिकको मात्रै हो।
अनि त्यहाँबाट अनि उहाँबाट त्यो यो झन्डाको बारेमा, यो झन्डा
6 मिनट भइसकेछ,
के भइसक्यो?
छ नि, यो मुस्लिमहरू अरे यो राष्ट्रको त्यो उयोहरू
के बजिएछ क्या?
मेन मेन पार्ट कट हुन्छ अहिले।
छ नि, यो राजाहरू होइन मुस्लिम, तिनीहरूले इन्डियाको एउटा उयोको मन्दिरको झन्डा लिएर आएको अरे।
स्वातिले होला नि लगाइराखेको, स्वातिले होला अघि लगाइराखेको।
उता त ब्रिटिसले लगेको, उनीहरूलाई कति ज्ञान हुन्छ है उनीहरूसँग त।
हाम्रो नेपालको झन्डा त्यो बारे बुहारीले अलिकति बुझ्नुभएछ।
ब्रिटिस त धेरै ज्ञान उयो
नेपालको झन्डा होइन, एउटा इन्डियाको जैनको मन्दिरमा भएको झन्डा लिएर चाहिँ यहाँनिर
इन्डियाको त्यो एउटा मन्दिरको झन्डा
यो युट्युबमा
यो शाहवंशीले राखेको।
शाहवंशीले राखेको।
हाल्नु, युट्युबमा हाल्नु।
अनि त्यही भएर नटिकेको हिन्दू धर्म मानेर
होइन, अब मेन मेन पार्ट
कुन चाहिँ मेन छ यहाँ?
त्यो लडेर यहाँनिर चाहिँ
हिन्दू धर्म त हिन्दू त धर्मै होइन के बुहारी?
भरे हेर न, धर्म त अब हिन्दू भनिरहेको छ नि त, होइन तर
दिदी मेन चाहिँ कुन चाहिँ हो?
तिमी बियर खाएको
सनातन
अब यहाँ सुन, हिन्दू भन्ने शब्द चाहिँ कस्तो भन्दाखेरि अराटी
बाख्रामाको त
होइन,
खालके
कान्छा। अब नाटक चाहिँ एक दिन हेर्न आउनु पर्यो है म है।
एक दिन भन्दा पनि अब समय थोरै मात्रै छ।
भतिज त दुईचोटि हेरिसक्यो।
उसको साथी पनि लगु नि के अरे मगरलाई।
मलाई अगाडि भन्नु, तिमी त स्टुडेन्ट हो, सस्तो हुन्छ भनेर भने।
टिकट कति हो? अलिअलि अब यहाँ कति हो?
होस् न त, तिमीहरूलाई पनि त्यो दुःख गरेको त्यो स्टुडेन्टहरूलाई
कति हजार?
म त
हजार कि 5000?
सबै त्यहाँ उयो
दाजु आउनु त अब भिआइपी सिटमा आउनु नि त हजारको
500 रुपियाँ हो फेरि।
500 र 1000 हो।
ल हजार गरिदिनु
म पनि एक दिन चाहिँ जानुपर्छ।
कहाँनिर तपाईँहरूको दाजुभाइ एकदमै धेरै छ, तपाईँ जानुहुन्छ म लगिदिन्छु। हाम्रो पुर्खाको टिकटमा तपाईँको दाजुभाइहरू त्यहाँ राखेको छ।
अहिले पार्ट नि।
खोटाङमा
खोटाङमा सबभन्दा हाम्रो भान्जाको दाजुभाइहरू छ, लाफिङ चाम्लिङ।
अनि हो नि,
हामी त उतादेखि
कहाँ थाहा छ?
बक्स्याङ भन्ने जग्गा
खोटाङदेखि नै गएको नि त पहिला।
लाफिङ चाम्लिङ कहाँ छ?
खोटाङ छ नि बहिनी, खोटाङ त सबै खोटाङ जिल्ला त चामलिङकै जिल्ला।
बक्स्याङ बक्स्याङ।
हामी बाम्बा भनेको त भोजपुरमा हामी अलिकति
खोटाङको कुन मा?
मजुवा गढी
ए मजागढीमा।
हाम्रो सबैभन्दा निलो छ चाम्लिङको उत्पत्ति नै त्यहाँ हो।
खोटे।
ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै सकेछ। मैले त्यो सुट गर्नै मैले बिर्सेछु कि योभन्दा पछाडि चाहिँ। एनिवे केही छैन साथीहरू, एकदमै रमाइलो भएको थियो आजको दिन चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? फ्यामिली भ्लग थियो पुरै टोटली है, बिहानदेखि बेलुकासम्मको। तर बिच बिचमा मैले अब त्यही हतार हतारमा थिएँ, कति कुरा चाहिँ सुट गर्न पाइनँ मैले। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। धेरै पछाडि मामा, भाइ, दाई, बहिनी, भाउजूहरूसँग भेटघाट गरियो है। यसरी कहिलेकाहीँ फ्यामिली गेट टुगेदर गर्दा एकदमै रमाइलो हुन्छ, अर्कै माहौल हुन्छ। हामीले धेरै गफगाफ गऱ्यौँ, हजुरहरूले पक्कै पनि भिडियोमा सुन्नु सक्नुभयो होला, हेरिसक्नुभयो होला। एनिवे साथीहरू, अहिलेलाई चाहिँ बिदा दिनुहोस्, नमस्ते।